पनि ठुलो मान्छे भएको देख्न पाऊँ। अनि दादाले गर्न सक्ने चाहिँ त्यही हो नानी। हजुरलाई अब मैले धनले साथ सपोर्ट दिन नसके पनि मनबाट धेरै माया छ मेरो कल्पना बहिनीको लागि। कल्पना बिष्ट बहिनीको लागि छोटो मिठो भ्लग बनाउँदैछु है।
नमस्कार, म कल्पना बिष्ट। आज म विशेष गरी मेरो आफ्नो अफिसियल युट्युबमा भ्लगको लागि सपोर्ट गर्नुभएको छ आदरणीय दादा अर्जुन परियार र प्यारी भाउजू निशा। यो भ्लग भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
नमस्कार, म मदन। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि अलिकति मेरो बुढीलाई चाहिँ सन्चो छैन, अनि त्यही कारणले मेरो बुढी चाहिँ सुत्नु भएको छ। अनि आज चाहिँ म स्पेसल मेरो कल्पना बिष्ट बहिनीको लागि छोटो मिठो भ्लग बनाउँदैछु है। मेरो कल्पना बिष्ट बहिनीले धेरै सङ्घर्ष गर्नुभएको छ, आफ्नो पढाइमा नि ध्यान दिनुभएको छ, अनि आफ्नो काममा पनि ध्यान दिनुभएको छ है। हजुरहरू सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यो चाहिँ मेरै बहिनीकोबाट आउनेछ, मेरै बहिनीको युट्युबबाट है। अनि हजुरहरूलाई म यो भिडियो नि सेयर गर्न चाहन्छु। मेरो कल्पना बहिनीले धेरै दुःख गर्नुभएको छ, कतिले युज गरे, कतिले छोडिदिए, कतिले के के गरे है, तैपनि हरेस खानु भएको छैन। अनि मेरो कल्पना बिष्टको बाबा, मेरो दाई, हजुरलाई पनि thank you so much दादा। अरूको कुराहरू तपाईँले खासै उ गर्नुहुन्छ होइन, इग्नोर गर्नुहुन्छ, राम्रो कुरो हो यो। त्यस्तो कुरालाई मनमा राखेर ऊ अगाडि बढ्न झ्याउ हुन्छ, बरु मनमा नराख्ने है, हो कि न गाइज भन्नु न। अनि म चाहिँ के भन्न चाहन्छु भने कल्पना बिष्ट बहिनी, पढाइमा एकदम फोकस गर्नु अनि आफ्नो काममा पनि फोकस गर्नु, किनकि काममा फोकस गर्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ। अवश्य मलाई थाहा छ मेरो बहिनी ठुलो मान्छे हुन्छ, मैले पनि ठुलो मान्छे भएको देख्न पाऊँ। अनि दादाले गर्न सक्ने चाहिँ त्यही हो नानी। हजुरलाई अब मैले धनले साथ सपोर्ट दिन नसके पनि मनबाट धेरै माया छ मेरो कल्पना बहिनीको लागि, किनकि धेरै हजुरले पनि दुःख गर्नुभएको छ, हामीले नि दुःख गरेको छौँ। अनि त्यही कारणले मैले अरू केही गर्न नसके नि मेरो कल्पना बिष्ट बहिनीको लागि र अनि मेरो दादाको लागि यो छोटो मिठो भ्लग लिएर आएको छु। अनि हजुरहरूले साथ सपोर्ट दिनुहोला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। अनि सुन्नुहोस् न, युट्युबको बेल आइकनलाई चाहिँ अन राख्नुहोला। अनि मेरो बहिनीले भिडियो पोस्ट गर्दाखेरि हजुरहरूलाई चाहिँ चाँडोभन्दा चाँडो लिङ्क जाओस्, चाँडोभन्दा चाँडो लिङ्क गयो भने हजुरहरूले हेर्नुहुन्छ। अनि मेरो बहिनीको युट्युबमा चाहिँ अनि आफ्नो गीत पनि हाल्नुहुन्छ, उहाँले गीत पनि हाल्नुभएको छ आफ्नो युट्युबमा। अनि खासै रिजन आएको छैन। अनि भ्लग पनि बनाउन सुरु गर्नुभएको छ भर्खर भर्खर। अनि मैले जानेको कुरा सिकाउन लागेको छु। कल्पना बिष्ट बहिनी, यहाँ सुन्नु है। पहिला स्टार्टिङमा के भन्नुपर्छ, कल्पना बिष्टको बाबा, मेरो दादा, हजुर पनि सुन्नुहोस् है। पहिला सुरुमा मैले जानेको कुरा है, सुन्नुहोस् है त। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। न्यू डे न्यू भ्लग भनेर चाहिँ भन्नुपर्छ है। यो भन्नुभयो भने राम्रो हुन्छ होइन। पहिला सुरुमा यताउति गऱ्यो भने, यो भन्यो भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि यो शब्दले गर्दा नै मान्छेहरूलाई अलिकति एन्टरटेनमेन्ट हुन्छ है। कल्पना बिष्ट बहिनी भर्खर भर्खर हुनुहुन्छ, यो एउटा हाम्रो काम हो, लजाउनु चाहिँ हुन्न बहिनी, किनकि प्रायः मान्छे कति लजाउँछन् क्या बाटोमा भिडियो बनाउन, भ्लग स्लग बनाउनलाई। नलजाउनु है, कहिले लजाउनु भयो भने तिमी पछाडि हुन्छ मेरो बहिनी। मैले देखेको छु धेरैले पछाडि धकाल्न खोजिरहेको छ, मैले देखेको छु। तर मेरो बहिनीको बाबा, thank you so much मेरो दादा, कल्पना बिष्टको बाबा, मेरो दादा, thank you so much. हजुर जस्तो बाउ सबैलाई होस्, मा कसम, हजुर जस्तो बाउ सबैलाई होस्। किनकि सानो उमेरमा, नानी सानै उमेर हुनुहुन्छ, तर हजुरले गर्दा बुझाकारी हुनुभयो। किनकि बाबाले भने मान्नुभयो, सायद नमान्नु भएको भए उसलाई, मेरो कल्पना बिष्ट बहिनीलाई पछि पछुतो लाग्थ्यो होला, सायद लाग्थ्यो, बाबाको कुरा नमान्नु भएको भए लाग्थ्यो पनि क्या, पछुतो लाग्थ्यो। तर मेरो कल्पना बिष्ट बहिनी धेरै बुझ्ने हुनुहुन्छ हजुर, थाहा छ, धेरै बुझ्ने हुनुहुन्छ। त्यही कारणले चाहिँ बाबाको कुराहरू बुझ्नुभयो, राम्रो एक्सन लिनुभयो। अब चाहिँ हामीले आफ्नो दममा पनि केही गरेर देखाउनुपर्छ। ठिक छ, हामीलाई मिडियाहरूले अगाडि बढाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मन देखुनबाटै हजुरहरूले नगर्नु भएको भए हामीलाई चिन्दा नि चिन्नुहुन्थेन। त्यही कारणले भोजराज दादा, कल्पना बिष्टलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भोजराज दादा, सरी है दादा, हजुरले धेरै सपोर्ट गर्नुभयो मेरो कल्पना बिष्ट बहिनीलाई। Thank you so much मेरो भोजराज दादा। अनि मलाई पनि सपोर्ट गर्ने मेरो प्रेमराज लाम्छाने दादा, thank you so much. हजुरले गर्दा अहिले मलाई छोडी भनौँ न मेरो आफन्तहरूले चिनेको थिएन हिजो अस्ति, आज सबैले चिन्नु भएको छ, सबैले चिन्नु भएको छ। म धेरै ह्याप्पी छु, धेरै ह्याप्पी छु। तर के गर्नु, आफ्नो मात्रै शत्रु भनेको त यहाँ त अरू पराई पनि शत्रु हुने रहेछ। चाँडोभन्दा चाँडो मनमा पसेर अनि मन पसिसकेपछि हातमा लिएर अनि हरेक कुराहरू लुट्ने, पैसा सोइसा यताउति गर्ने रहेछ। आफ्नोको पनि विश्वास नगर्नु, पराईको पनि विश्वास नगर्नु। तपाईँलाई सुन्नु है कल्पना बिष्ट बहिनी, सुन्नु है बाबा दादा, हजुरले पनि सुन्नुहोस् है। आफ्नोले साथ दिन्छु भन्छन्, भगवान कसम साथ दिन्छु भन्छन् क्या, तर दिँदैनन्। सबभन्दा ठुलो यो हो, बुझ्नुभयो? तपाईँसँग यो होस्, शत्रु पनि आफ्नो हुन्छ, भगवान कसम। अनि कल्पना बिष्ट बहिनी दादा, आफूले गर्न लागेको काम अरूलाई कदापि नभन्नु होला, आफूले गर्न लागेको काम अरूलाई कदापि नभन्नु होला, किनकि पछि गएर रिजन आउँदैन अनि या भन्ने हुन्छ। त्यही कारणले कल्पना बिष्ट बहिनी, मेरो दादा, राम्रो प्लेटफर्म हो यो है, एकदम राम्ररी सोचेर एक्सन लिनुहोस्। अनि अब जो जसले जति जति भ्युज कमाउनु थियो कमाइसक्नुभयो, ठिकै छ, उहाँहरूले राम्रो गर्नुभयो, उहाँहरूले चिनाउनु भयो, उहाँहरूलाई धेरै धेरै मनदेखिबाटै धन्यवाद भन्न चाहन्छु है। सायद हजुरहरूले नगर्नु भएको भए मेरो कल्पना बिष्ट बहिनीलाई नि चिन्नुहुन्थेन, मलाई पनि चिन्नुहुन्थेन। अनि कल्पना बिष्ट बहिनीको चाहिँ एकदम कला हजुरहरूले देखिरहनु भएको छ, उहाँको नेचुरल भोइस पनि यति राम्रो छ नि मेरो कल्पना बिष्ट बहिनीको, म छक्क परेको क्या। अनि हाम्रो भनिरहेको थियौँ कल्पना बिष्ट बहिनीको, मेरो अनि मुनाजीको चाहिँ निकाल्ने भिडियो निकाल्ने भनिरहनु भएको थियो, तर के गर्नु, ब्याड लक, हामी पनि काठमाडौँबाट यहाँ आउनु पऱ्यो है। काठमाडौँमा महिनाको 6-6 हजार तिरेर बस्न नि गाह्रो भयो, त्यही कारणले गर्दा घर आएको छौँ। अनि धेरै टाढा त छैनौँ हामी, भनौँ न अझै 4-5 घन्टाको टाढा छौँ, तर एक दिन अवश्य आउनेछ कल्पना बिष्ट बहिनीको र मेरो पनि, हाम्रो पनि गीत अवश्य आउनेछ। अनि भ्लगहरू अन्तिमसँग हेरिदिनु होला, कल्पना बिष्ट बहिनीको लागि हो यो चाहिँ है, किनकि तपाईँहरूले हेरिदिनु हो भने साथ सपोर्ट हुन्छ। के अरे बोल्दा बोल्दा एकछिन रोकिनु पऱ्यो, मैले चाहिँ यहाँ डेली खाता बचत भनौँ न गरेको थिएँ, अनि उहाँ आउनुभएको थियो, एकैछिन रोकेँ मैले है। हजुरहरूले सधैँभरि मेरो कल्पना बिष्ट बहिनीलाई माया गर्नुहोला, सकेसम्म ब्याड कमेन्ट नगरिदिनु होला। अनि मेरो दादालाई नै धेरै गाली गर्नुभएको छ, कल्पना बिष्ट बहिनीको बाबालाई धेरैले गाली गर्नुभएको छ। जानी जानी आफ्नो बाबाले आफ्नो छोरी बिग्रोस् भन्ने कसैले सोच्छ र? सोच्दैन नि। सबै बाबाले राम्रो होस्, शत्रुै किन नहोस्, आफ्नो बाबा मम्मी किन नबोलोस् हामीसँग, हामी छुटेर किन नबसौँ के, तैपनि बाबा मम्मीले हैन नराम्रो काम नराम्रो बाटो देखाउनुहुन्न के, जो कोहीको बाबा आमाले पनि के। त्यही कारणले मेरो दादाले राम्रो एक्सन लिनुभएको छ। गाइस, नयाँ गेस्ट कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले कल्पना बिष्टको बहिनीकोबाट आउँछ यो चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। म फेसबुकमा पनि लिङ्क छोड्नेछु, हजुरहरूलाई सबैलाई भन्नेछु, एभ्री वान सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, किनकि मेरो बहिनीलाई मायाको धेरै खाँचो छ, सोचेको भन्दा नि धेरै खाँचो छ। त्यही कारणले चाहिँ हजुरहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने अगाडि बढ्नको लागि सजिलो हुन्छ है। अनि नराम्रो कमेन्ट नगरिदिनु है, बिचरा नराम्रो कमेन्ट गर्दाखेरि अहिले मेरो बहिनी पढ्ने लेख्ने सबै भइसक्यो, बहिनीले त्यो कमेन्ट पढ्दा पनि अलिकति नमजा हुन्छ, किनकि अलिकति छोरी चेली सबैको हुन्छ घर घरमा है। त्यो सानो बच्चालाई नराम्रो नराम्रो कमेन्ट गरेर पाउने त केही होइन। बरु सक्नुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई पनि भन्नुहोस्। सक्नुहुन्न भने नगर्नुहोस्, किनकि गाली चाहिँ नगर्नुहोस् के, किनकि एउटा चेलीको नेपाली भइसकेपछि इज्जत गर्नु जान्नुपर्छ। अनि सबभन्दा ठुलो कुरो इज्जत हो क्या। हजुरले तपाईँले अरूलाई मलाई इज्जत गर्नुहुन्छ भने मैले हजुरलाई इज्जत दिने हो क्या। एकैछिन रोक्नुहोस् है, म मेरो छोरी बाहिर गएँ, आइहालेँ। मेरो छोरी चाहिँ एकदम चकचके हुनुहुन्छ है, अनि बाहिर जानुभएको थियो, अनि गफ गर्दा गर्दै फेरि पनि रोकेँ। I'm so sorry. मेरो दर्शक भगवान्, मेरो भगवान् हुनुहुन्छ हजुरहरू, अनि कल्पना बिष्टको लागि पनि हजुरहरू भगवानै हुनुहुन्छ। अनि के भन्न चाहन्छु भने प्लिज प्लिज सपोर्ट है, मेरो बहिनीको लागि सपोर्ट। मैले धनले गर्न नसकिने यो एउटा भिडियो बनाएर मैले बहिनीलाई दिन लागेको छु। सबैजनाले मेरो बहिनीलाई माया गरिदिनु होला। अनि कल्पना बिष्ट बहिनी राम्ररी पढ्नुपर्छ, गीत पनि आफूले लेख्दै गर्नुहोला, अरूको गीतभन्दा आफ्नो पनि गीत गर्नुपर्छ। हजुरले लेख्नुहुन्छ मलाई थाहा छ, सकेसम्म गीत लेख्नुहोला। कहिलेकाहीँ यसो फुर्सद भएको बेला 10-15 मिनट मात्रै टाइम निकालेर अनि एउटा दुइटा लाइन लेख्नु, अनि त्यसलाई फेरि राख्नु, फेरि लेख्नु, फेरि राख्नु गर्नु। त्यो भयो भने हजुरले आफै रेकर्ड गरेर आफ्नो युट्युबमा हाल्न सक्नुहुन्छ। अब तपाईँले अरूको युट्युबको लागि चाहिँ नगीत गाउनुहोस्, किनकि युज गर्नुहुन्छ अहिले 10-15 हजार दिएर युज गर्नुहुन्छ। हजुर चलेको मान्छे भ्युज एकदम राम्रो आउँछ। हजुरलाई पक्कै पनि त्यो भ्युजको पैसा दिँदैन, मलाई थाहा छ। हजुरहरूले मलाई सेयर गर्नुभएको छ दादाले, मलाई थाहा छ है। त्यही कारणले गाइज सबैजनाले मेरो बहिनीलाई सपोर्ट गर्नुहोला। आगामी दिनमा मेरो बहिनीले यही बहिनीको युट्युब च्यानलमा आफ्नो गीत हाल्न सकुन्। हजुरहरूले माया गर्नुभयो भने अवश्य पनि मेरो बहिनीले गीत हाल्नुहुन्छ, मलाई विश्वास छ। किनकि मेरो बहिनीले भनिरहनुहुन्छ, मेरो दर्शक सरी भगवान्, हजुरहरूले मलाई साथ सपोर्ट दिनुहोला भन्नुभएको छ। अनि टिकटकको पैसा पनि उहाँको कुन चाहिँले खाइदिएछ है, दुःखको कुरो। तर अब चाहिँ कसैलाई आइडी पासवर्ड नदिनु होला, म पनि फसिसकेँ, हजुरहरू नि नफस्नु होला। त्यति भन्दैमा म छुट्टिन चाहन्छु। कल्पना बिष्ट बहिनी अनि दादा, बाई बाई गाइस, सबैजनालाई धेरै धेरै धन्यवाद। फुल भिडियो हेरिदिनु होला। त्यति भन्दै म छुट्टिन्छु, बाई बाई।